नमस्कार, तपाईँ मकवानपुरकै पहिलो व्यावसायिक अनलाइन टेलिभिजन नवयुग अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। यो नवयुग हेडलाइन्सको समय हो। म स्मिता अर्याल। नवयुग हेडलाइन्समा हामी दिनभरका खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। नवयुग हेडलाइन्स सुरु गरौँ कोरोना अपडेटबाट। नेपालमा पछिल्लो 24 घण्टामा 1239 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 11,629 जनाको PCR परीक्षणमा 941 र 3,614 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 298 जनामा गरी 1239 जनामा कोरोना पुष्टि, 1324 जना संक्रमण मुक्त, 13 संक्रमितको मृत्यु। मकवानपुरमा आज 28 जनामा कोरोना संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा 185 जना मध्ये 51 जनाको एन्टिजेनबाट र 134 जनाको PCR विधिबाट कोरोना जाँच गरेकोमा 28 जनामा मात्र संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय मकवानपुरबाट जानकारी। 15 जना संक्रमण मुक्त। नेकपा एकीकृत समाजवादी पार्टीले पदाधिकारीको टुङ्गो लगायो। 4 उपाध्यक्ष, 1 महासचिव, 3 उपमहासचिव र 4 सचिव चयन गरेको नेत्री रामकुमारी झाँक्रीद्वारा जानकारी। उपाध्यक्षहरूमा राजेन्द्र पाण्डे, प्रमेश हमाल, धर्मनाथ प्रसाद शाह र जयन्ती राई चयन। यस्तै महासचिवमा विदुराम भूषाल र उपमहासचिवमा गङ्गालाल तुलाधर, प्रकाश ज्वाला र विजय पौडेल चयन। सचिवहरूमा केशवलाल श्रेष्ठ, जगन्नाथ खतिवडा, नागेन्द्र प्रसाद चौधरी र रामकुमारी झाँक्री चयन। काङ्ग्रेस लोकतन्त्र र समाजवादलाई बलियो बनाउन सधैँ प्रतिबद्ध रहेको प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। पर्वतको कुस्मा बजारमा रहेको पीपी स्मृति भवनको आज भर्चुअल जुम माध्यमबाट उद्घाटन गर्दै पार्टीको महाधिवेशनले आन्तरिक लोकतन्त्र र समाजवादलाई बलियो बनाउने विश्वास व्यक्त। त्यस्तै कम्युनिस्ट शक्ति विभाजन गरेर काङ्ग्रेस ठूलो हुने नसोच्न कार्यकर्तालाई वरिष्ठ नेता रामचन्द्र पौडेलको आग्रह। जीपको ठक्करबाट एकजनाको मृत्यु। उदयपुरको बेलका नगरपालिका 9 खार खोलामा प्रदेश 102 002 4874 नम्बरको बोलेरो जीपले बेलका 9 खार खोलाबाट पश्चिम जाँदै गरेको 104 प 9105 नम्बरको मोटरसाइकलमा ठक्कर दिँदा मोटरसाइकल चालक बेलका 2 का 40 वर्षीय रामचन्द्र राईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक वेदप्रसाद गौतमद्वारा जानकारी। रौतहटबाट कटुवा, पिस्तोल र गोलीसहित एकजना पक्राउ। दुर्गा भगवती गाउँपालिका 2 भलुइया बस्ने 24 वर्षीय सञ्जय शाह सोनारलाई गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय रौतहट र इलाका प्रहरी कार्यालय गङ्गा पिपराबाट खटिएको प्रहरीले घर तलासी गर्ने क्रममा पक्राउ गरेको प्रहरीद्वारा जानकारी। 18,75,000 नगद सहित 13 जुवाडे पक्राउ। कागेश्वरी मनोहरा नगरपालिका 7 हरहर महादेवबाट 18,75,500 रुपैयाँ नगद सहित स्थानीय कमल दाहालको घरमा जुवातास खेलिरहेको भन्ने सूचनाको आधारमा महानगरीय प्रहरी प्रभाग काँडाघारीको टोलीले 13 जुवाडेलाई पक्राउ गरेको प्रहरीद्वारा जानकारी। सामान्य अङ्कले बढ्यो सेयर बजार। साताको अन्तिम कारोबारको दिन आज बिहिबार नेप्से 2.70 अङ्कले बढेर 2819.65को बिन्दुमा पुग्यो। कुल 7 अर्ब 72 करोड 63 लाख रुपैयाँ बराबरको कारोबार। 500 रुपैयाँले खट्यो सुन। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुन प्रति तोला 89,600 रुपैयाँमा कारोबार। त्यस्तै तेजाबी सुन भने 89,150 रुपैयाँमा कारोबार। समावेशी सरकार नबनाए गृहयुद्ध हुन सक्ने भन्दै तालिबानलाई पाकिस्तानी प्रधानमन्त्रीले दिए चेतावनी। अफगानिस्तानमा गृहयुद्ध भएमा उत्पन्न हुन सक्ने मानवीय र शरणार्थी सङ्कटबारे पाकिस्तानले चासो देखाएको उनको भनाई। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स भिड्दै। UAE को शेख जायद रङ्गशालामा हुने खेल नेपाली समयअनुसार राति 7:45 बजे हुने। हिजो भएको खेलमा दिल्ली क्यापिटल्सको शानदार जित। हौस् त आजलाई नवयुग हेडलाइन्स् यति नै। भोलि फेरि दिनभरका हेडलाइन्स सहित उपस्थित हुने नै छौँ। म स्मिता अर्याल सहित हाम्रो युनिटलाई बिदा दिनुहोस्। नवयुग अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।